साहित्यको सम्पूर्ण अग्रज तथा सम्पूर्ण साहित्यिक मनमा हार्दिक नमन। म सुमन भट्टराई, सिन्धुपाल्चोक जिल्लादेखि हाल काठमाडौँ बसोबास गर्दै आएको छु। हृदयको मुस्कान, अन्तरात्माको शान, हाम्रो डियर कल्याण साहित्य प्रतिष्ठान भन्ने मूल नारालाई आत्मसात गर्दै डियर कल्याण साहित्य प्रतिष्ठानले यही आउँदै गरेको विजयादशमी 2077 सालको पावन अवसरमा सञ्चालन गर्न गइरहेको विश्वव्यापी स्तरीय भिडियो गजल प्रतियोगितामा मैले पनि भाग लिएको छु। यदि हजुरहरूलाई मेरो गजल मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। साथै डियर कल्याण साहित्य प्रतिष्ठानको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र यहाँहरू समक्ष मेरो स्वतन्त्र गजलको शेरहरू वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। जनता सबै समान हुन् भन्ने आश दिलाइदे, जनता सबै समान हुन् भन्ने आश दिलाइदे, हैन भने जिन्दगीबाटै अवकाश दिलाइदे, हैन भने जिन्दगीबाटै अवकाश दिलाइदे। सडकमै रात काट्या महिनौ भइसक्यो, सडकमै सडकमै रात काट्या महिनौ भइसक्यो, अब त घाँस बाँस अनि कपास दिलाइदे हे सरकार, हे सरकार, अब त घाँस बाँस अनि कपास दिलाइदे, हैन भने जिन्दगीबाटै अवकाश दिलाइदे। दुई छाक मात्रै खान पाए पुग्छ हामीलाई, दुई छाक मात्रै खान पाए पुग्छ हामीलाई, भनेको छैनौ मिठो मसिनो खास दिलाइदे, भनेको छैनौ मिठो मसिनो खास दिलाइदे, अब त घाँस बाँस अनि कपास दिलाइदे। आन्दोलनमा लापत्ता पारिस सोझालाई, त्यो आन्दोलनमा लापत्ता पारिस सोझालाई, कि जिउँदो देखा हैन भने लास दिलाइदे, कि जिउँदो देखा हैन भने लास दिलाइदे, भनेको छैनौ मिठो मसिनो खास दिलाइदे, भनेको छैनौ मिठो मसिनो खास दिलाइदे। भरौटेहरूले कानुन खल्तीमा राखेका छन्, तेरा भरौटेहरूले कानुन खल्तीमा राखेका छन्, ती भरौटेहरूले कानुन खल्तीमा राखेका छन्, सबै जनतालाई न्याय एकनास दिलाइदे सरकार, सबै जनतालाई न्याय एकनास दिलाइदे। म गजलको अन्तिम शेरमा छु। बलात्कारीको मनोबल बढ्दै गएको छ अचेल, बलात्कारीको मनोबल बढ्दै गएको छ अचेल, मृत्युदण्डको कानुन ल्याई त्रास दिलाइदे, मृत्युदण्डको कानुन ल्याई त्रास दिलाइदे, सबै जनता समान हुन् भन्ने आश दिलाइदे, हैन भने जिन्दगीबाटै अवकाश दिलाइदे, हैन भने जिन्दगीबाटै अवकाश दिलाइदे। हवस् त, धन्यवाद।